So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगमा स्वागत छ है। अनि च्यानलमा नभए भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि आज चाहिँ म टक्क भन्नुपर्दा है, हामी दुईजना चाहिँ यहाँ छौँ आएको। अब सबैजनालाई ह्याप्पी शिवरात्रि साथीहरू है। यहाँ चाहिँ बबाल शिवरात्रिको धुमधाम तयारी भइरहेछ है। चारैतिर गाडीमा ड्याङ ड्याङ डुङडुङ पड्काउँदै लाने होइन। अब सबै कुरो हुन्छ नि। अब यहाँ गङ्गा तलाउ भन्ने मन्दिर छ क्या एउटा। गङ्गा तलाउमा अस्ति हामी अस्तिको भ्लगमा देखिहाल्नु भयो, त्यहाँ शिवजीको मन्दिर हो नि त। अनि त्यहाँनिर गएर है एकदम तरिकाले महाशिवरात्रि मनाउने गरिरहेको छ साथीभाइहरू है। ल साथीभाइहरू सबैजनालाई ह्याप्पी शिवरात्रि है फेरि पनि भन्न चाहन्छु। अनि है हाम्रो एकजना ब्रदरले सोध्नु भएको रहेछ है, माैरिसस आउनलाई है कुन मेनपावर जाँदा ठिक हुन्छ भन्नुभएको छ है। अब यस्तो हुन्छ, माैरिसस आउनलाई कुन मेनपावर भन्दा पनि अहिले माैरिससको लागि है धेरै मेन पावरहरूले, धेरै एजेन्टहरूले, धेरै दलेहरूले काम गरिरहेको छ होइन। अब तपाईँहरूलाई विश्वासिलो होइन, भरपर्दो होइन मेन पावरहरू कुन चाहिँ छ, कस्तो छ होइन, तपाईँ आफै मेन पावरमा गएर बुझ्नुपर्ने हुन्छ है। अब अरू मान्छेहरूसँग सल्लाह सुझाव लिएर हुन्छ कि के गरेर हुन्छ, आफैले सर्च गरेर हुन्छ, के गरेर हुन्छ होइन। अब पहिला पहिलाको हिस्ट्रीहरू हेरेर कसरी हुन्छ तपाईँहरूले आफै विचार गर्नुपर्ने हुन्छ। अब मेन पावरको नाम त म भन्न सक्दिनँ है। अब म मेरो पुरानो भिडियो हेर्नु होला टिकटकमा गएर है, हेर्मी भ्लग नै छ टिकटकमा पनि। अब त्यहाँनिर हामी यहाँको मेन पावरको मैले हामी यहाँको मेन पावरमा धेरैजनाले होइन भनेर चाहिँ मैले हामी यहाँको मेन पावरको नाम मैले भनेको थिएँ है, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ है। अब अहिले त धेरै मेन पावरहरूले ल्याइरहेको छ क्या साथीहरू, धेरै जसो चाहिँ है एजेन्टहरू मार्फत आउने है, छिटो लगिदिन्छु माैरिसस भन्ने ल्याउने डुबाउने है। अब हिजोको भ्लग अस्तिको भ्लग हेरिहाल्नु भयो होला है, भिजिटमा आउने दाजुभाइहरूको कुरोहरू के कस्तो थियो भन्ने विषयमा है। अहिले एकदमै धेरै होइन गाह्रो भइरहेछ माैरिससमा चाहिँ, धेरै नेपालीलाई ल्याउँछु है, अब लगेर काममा लगाइदिन्छु भिजिटमा होइन, तिमीहरूको एक महिना पछाडि पर्मिट आउँछ होइन, भिसा चेन्ज हुन्छ यताउति भनेर धेरै होइन अब लगानीहरू लुटिरहेछ साथीभाइहरू है। त्यस्तोमा चाहिँ तपाईँहरू कदापि पनि नआउनु होला, म भन्छु फस्छ त्यस्तोमा चाहिँ है, आउँदै नआउनु होला है। आउन चाहनुहुन्छ भने कन्सल्टेन्सी, राम्रो कन्सल्टेन्सी छानेर है, अब धेरैवटा कन्सल्टेन्सी ल्याइरहेको छ, विश्वासिलो कन्सल्टेन्सी छानेर है आउनु होला एकदम बकाइदाको साथमा है। इन्टरभ्यू सिन्टरभ्यू सबै गरेर है, मेडिकलहरू गरेर, कसैले इन्टरभ्यू बिना पनि भनिराखेको हुन्छ, कसैले मेडिकल बिना भनिरहेको हुन्छ, त्यस्तो चाहिँ होइन है। त्यस्तो लोभ लालचमा नपर्नुहोस्, तपाईँलाई यहाँ आएर गाह्रो हुन्छ। बरु इन्टरभ्यू मेडिकल सेडिकल होइन सब गरेर आउनुहोस् क्या साथीभाइहरू, त्यस्तो है, त्यसरी आउँदा चाहिँ राम्रो हुन्छ है। माैरिसस आउनु चाहिँ हतार नगर्नु भन्छ क्या साथीभाइहरू है, राम्रोसँगले नै आउनुहोस् तपाईँहरू होइन, हुन्छ नि, हतार नगरिकन आउनुहोस् क्या, बरु अलिकति टाइम लागोस् होइन। यहाँनिर 2 वर्षमा वर्क पर्मिट झरेर आउने मान्छे पनि छ है, 15 महिनामा वर्क पर्मिट झरेर आउने मान्छे पनि छ, 3 महिनामा झरेर आउने मान्छे पनि छ। हामी 4 महिनामा लगभग यहाँ आइपुगेको हो होइन, 9 महिना 10 महिना 12 महिनामा झरेर आउने मान्छे पनि छ साथीभाइहरू। यहाँको लागि चाहिँ त्यो एक्ज्याक्टली टाइमै हुँदैन क्या साथीभाइहरू है, यो कहिले आउँछ, के हुन्छ, कस्तो हुन्छ भन्ने कुरोलाई है एकदम हुन्छ नि, अब त्यो फिक्सै हुँदैन क्या। मेन पावरले भन्छ 90 दिनभित्रमा भाइ फिक्स तिमीहरूको होइन, हामीलाई पनि त्यही भनेको हो नि, खोइ यहाँ आइपुग्दा 4 महिना लागेर साथीभाइहरू होइन, टक्कै 4 महिनामा यहाँ आइपुगेको हो होइन, त्यस्तो हुन्छ। तपाईँले लगानी एकदमै धेरै कम तिर्नु होला है। अनि सानो सानो कम्पनीहरू, त्यो जुन पाए त्यही कम्पनीहरू होइन, टुक्रा टुक्रे कम्पनीहरूमा चाहिँ नआउनु होला है, एकदमै धेरै गाह्रो हुन्छ साथीभाइहरू यहाँनिर आएर तपाईँहरू है। धेरै स्क्याम बढिरहेको छ नि त साथीभाइहरू होइन, त्यही भएर तपाईँहरूलाई मैले भनिराखेको हुन्छु है। अनि नयाँहरूलाई म के भन्न चाहन्छु भने है, यहाँको चाहिँ पासपोर्टमा चप लाग्दैन है, तपाईँहरूलाई मैले बारम्बार भिडियोमा भनिराखेकै हुन्छु है। पासपोर्टमा चप लाग्दैन, वर्क पर्मिटले नै काम गर्ने हो साथीभाइहरू है। वर्क पर्मिटमा अहिलेको नयाँ वर्क पर्मिट भनेको क्युआर सिस्टम आएको छ साथीभाइहरू, क्युआर आफैले पनि गर्न सकिन्छ, क्युआर गरेर हेर्न सकिन्छ होइन। अहिलेको नयाँ वर्क पर्मिट के छ कस्तो छ भन्ने विषयमा तपाईँले आफै क्युआरमा चेक गर्न सक्नुहुन्छ। पहिला हामी आउँदा चाहिँ क्युआर सिस्टम थिएन, अहिले चाहिँ क्युआर सिस्टम छ है। पहिला चाहिँ हाम्रो वर्क पर्मिट चेक गर्नको लागि चाहिँ हामीले है फोन गर्नु पर्थ्यो है, एमबिसीमै फोन गर्नुपर्ने हुन्थ्यो है। अब अहिले चाहिँ भनेको अब क्युआर सिस्टम छ साथीभाइहरू होइन, तपाईँले आफैले पनि चेक गर्न सक्नुहुन्छ अहिले है नयाँमा चाहिँ है। त्यही हो, स्क्याम धेरै भइरहेको छ साथीभाइहरू, अलिकति जोगिनु होला है। अनि एसबिआई ब्याङ्क भन्नुभएको रहेछ, अब एसबिआई ब्याङ्कबाट त मैले पठाएको छुइनँ ब्रदर है। अब धेरैजनाले ट्रान्जेक्सनमा प्रब्लम आइरहेको छ भनिरहेको हुन्छ, अब फेरि कतिजनाले त गइ पनि राखेको छ, हाम्रो त गइरहेको छ त्यो एसबिआईबाट भन्नुहुन्छ। त्यो अब एसबिआईबाट तपाईँको जाँदै गएन भने चाहिँ तपाईँले ब्याङ्कमा गएर है दुई तिनवटा हुन्छ नि अब इन्टरनेसनल नेसनल अब यस्तो कुराहरूलाई चाहिँ तपाईँले इनेबल गर्नुपर्ने हुन्छ है एसबिआई ब्याङ्कमा गएर होइन। तपाईँको अब अकाउन्ट कस्तो तरिकाले खोलेको छ त होइन, अब पहिला अब नर्मल एकाउन्टहरू खोलिदिएको हुन्छ होइन, अब नेसनल मात्र खोलेको हुन्छ कतिको कतिको होइन, त्यस्तो ध्यान पुऱ्याएको हुँदैन नि त पहिला पहिला मान्छेहरूले नयाँ एकाउन्ट खोल्दाखेरि होइन। आफूले गएर चाहिँ होइन, एसबिआईमा त हुँदै भएन भने चाहिँ एसबिआईमा गएर है आफ्नो एकाउन्ट चेक गर्न लाउनुहोस् है। अनि इन्टरनेसनलको लागि तपाईँहरूले है नेपाल पैसा पठाउनेको लागि चाहिँ तपाईँहरूले के कस्तो होइन इनेबल गर्नुपर्ने हुन्छ, त्यो एक दुईवटा चिजहरू हुन्छ क्या साथीभाइहरू, एसबिआईमा पनि छ है। त्यो चिजहरू तपाईँले इनेबल गर्न लाउनुहोस् है। हाम्रो पनि हामीले आफै गरेको, हाम्रो पनि आफै गर्दा पनि भएन भने चाहिँ अनि हामी पनि ब्याङ्कमा जानुपर्ने हुन्छ। तर मेरो चाहिँ मैले आफै गरेको हो है, तपाईँहरूको पनि आफै गर्दा पनि भएन भने चाहिँ एकचोटि ब्याङ्कमा भिजिट गर्नु होला है, अवश्य हुन्छ है। एसबिआईबाट पनि गइरहेको छ मान्छेहरूको, धेरैजना गइरहेको छ है त साथीभाइहरू।